100 रुपियाँदेखि 4000सम्म वृद्ध भत्ता पनि वृद्धि गराउने एमाले
त्यो कसको पैसा हो? त्यो एमाले पार्टीको पैसा हो।
वृद्ध भत्ता
पार्टीले हो।
त्यसको कुरा
त्यो हिसाबले
तपाईँले आफ्नो सम्पत्ति
ननिकाल्नु है
गर्दाखेरि
बेचेर दिनु भएन।
माननीयज्यू, त्यसको कुरा ननिकाल्नु होला।
अगाडि बढिरहेछ। यतिनै भन्दै
हाम्रो बाउहरूले बाहिर गएर ट्याक्स तिरेर रेमिटान्स तिरेको पैसाहरू दिएको हो।
दिनुभयो। सुन्नु न, वृद्ध भत्ता दिनुभयो तपाईँले आफ्नो सम्पत्ति बेचेर दिनु भएन, न तपाईँको कुनै पार्टीले पार्टीको नेताले सम्पत्ति बेचेर दिएको है।
कुनै एमाले पार्टीको सम्पत्ति बेचेर दिएको हो?
जहिले भोट
किन?
यदि गर्न चाहन्छ भने होइन, कुलमानजी कति महिना अर्थमन्त्री बन्नुभयो, कति महिना बस्नुभयो, उहाँले धेरै काम गर्नु भएको छ है।
त्यही भोट
ऊर्जा मन्त्री महावीर पुन, महावीर
ऊर्जा मन्त्री बन्दाखेरि उहाँले धेरै काम गर्नुभएको छ विगत केही छोटो समयमा। अर्को कुरा आयो जेनजीको होइन, जेनजी आन्दोलन हुनुको कारण मुख्य कारण को हो? तपाईँको सभापति हाम्रो आदरणीय पहिलाको प्रधानमन्त्री, भूपू प्रधानमन्त्री केपी शर्मा ओली हो कि होइन?
हो,
यो कुरा मान्नुहोस् तपाईँ।
आउनु न सरकारमा आउनु कि आउनु
जेनजी आन्दोलन भयो, तर जेनजी आन्दोलन हुनुमा कारण कसको थियो?
उहाँ
गोली चलाउनमा आदेश कसले दियो? सत्तामा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हो। को कसरी आधारमा
दुई तिहाई सत्ता तपाईँहरूको थियो कि थिएन? थियो नि।
हो?
सुन्नु,
ल ल ल ल ल।
अनि आयो अर्को कुरा सुन्नु, ठिक छ।
केपी ओली आतङ्कवादी त आतङ्कवादी भनेको हो,
गोली चलाउन आदेश दिएको जब कि बाहिर देशको कुरामा नजाउँ, देशको कुरामै नजाउँ, हामी हाम्रै गाउँ समाजको कुरा गरौँ।
आतङ्कवादी पनि भन्नुभयो। हामी आतङ्कवादी हो त अनि
यहाँ यदि केही घटना हुन्छ भने होइन,
त्यही भने भत्ताको किन कुरा?
अब हामी यहाँ आएर बसेका छौँ, भर्खर यहाँ झगडा हुँदैछ भनेर त्यहाँबाट उहाँलाई जिल्लाबाट फोन आएर उहाँ आइपुग्नु भएको छ। भर्खर यहाँ कुरा गर्दा गर्दै होइन, यहाँ आउनु भएको छ हाम्रो यहाँ मदन चौक, जैतापुर चौकीको होइन। भर्खर हामी यहाँ बसिरहेको थियौँ, यहाँनिर म भर्खर आएको थिएँ, यहाँ झगडा हुन थाल्यो, त्यो फोन गरेर बोलाइयो। के हामी
खोइ अब यहाँ बोलायो भनेर आउनुभयो, हामी नआउन्जेलसम्म थिएन कि हामी यहाँ अब
कसले बोलायो थाहा भएन, उहाँलाई आउनुभयो। उहाँहरू अहिले
डर।
दाजु सुनेको
ए यार, गलत गरेको मान्छेलाई डर हुन्छ नि आफूलाई, होइन? मलाई के जनताको बिचमा बस्नु भएको भए उहाँलाई अहिले डर हुन्थ्यो त?
सुन्नु, तपाईँले जितेर गएको 7 वर्षसम्म सुन्नुहोस् यता, तपाईँले जितेर गएको 7 वर्षसम्म तपाईँ सांसद हुँदा पनि होइन, तपाईँले पुलको लागि बजेट छुटाउन सक्नु भएन नि, सक्नु भएन होइन।
केही पनि भएन अहिलेसम्म।
तपाईँ फेरि कुन आधारले भोट माग्न आउनुभयो यहाँ?
अब चाहिँ कसरी छुटाउन सक्नुहुन्छ भनेर हामीले आशा राख्नु, कसरी छुटाउनुहुन्छ?
अबको फेरि 5 वर्षपछि पनि जितेर तपाईँलाई जिताएर पठाउला हामी होइन।
फेरि सक्नु सकिन भन्नु होला।
अबको फेरि 5 वर्षपछि पनि तपाईँ आएर यही भन्ने, म पुल बनाइदिन्छु, मलाई भोट दियो जिताओ भन्ने
लाल पूर्जा खोइ अभियान कहिले सक्नु?
अभियानमा लागेको तपाईँले। ल हामी यहाँको युवालाई होइन।
एउटा कुरा हजुरलाई के भन्छ, मैले भ्रष्टाचार गरेको छैन भने हजुरले अहिले भर्खर भन्नुभयो नि, भ्रष्टाचार गर्नुभयो। पहिला यो भन्दा विधायक चुनावमा तपाईँ कुन हालतमा स्थितिमा थियो? चिरचनजी भाइ हुन्छ, बाइकमा तपाईँ स्कुटी थियो सानो हिरो होन्डा बाइकमा आउनु।
हो, यहाँ तपाईँ।